स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो नमस्ते, आयुषना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै नै फाइन एन्ड गुड मर्निङ। आज बिहान यस्तो राम्रो फुल फुलेको छ, हेर्नु न। हाम्रो त्यहाँ मैले यहाँ तल चाहिँ खाना जसेको, हेर्नु कि कस्तो राम्रो फुल फुलेको है। ए अनि म गुलाब देखाउँछु है, गुलाब यस्तो राम्रो राम्रो फुल फुलेको कि, कस्तो राम्रो फुलेको है। गेम खेल्ने भनेर अन्डा उसनेर त्यहाँ राखेको थिएँ मैले, उसले हेर न पक्रेर फोर्नलाई रेडी पोजिसन। किन यस्ती छिन् के? के है फोर्दैन म, खत्तम भयो, अब गयो, अब गयो। गेम खेल्ने भनेको अन्डा त हेर यस्तो छ जिन्दगी मेरो। म त यो दोसेको है, दोसेको त दोसिया दोसी भएछु, ल्याच ल्याचै गर्ने भएछ है भरे मेरो जिन्दगी यस्तो भइसकेछ। हजुर करेन्ट चाउचाउ त खाऊ करेन्ट भने जस्तो भएको फुलेर यस्तो के अहिले फुकिदिन्छु के रुखा एकछिन, फुलेर यस्तो भएछ ल्याच ल्याच गएको। मैले फुकेर पनि दिएको थिएँ एउटा नुन, हातले नै मोकल्न लाग्यो कि मैले त। त्यो एकछिनको एकछिन मेरो हात खाली खाएन है, यस्तो भयो गाइज। चना राखेको सिरसाले खाएर सकेछ, एकछिन के रुख त। ल हाम्रो चाहिँ रेडी भइसक्यो है, अब चाहिँ च्यालेन्ज खेल्ने है। एकछिन रुख्नु, यहाँ सफा गर्छु र यस्तो भएको हो। फेरि यहाँ हाम्रो चाहिँ गेम चालु भएको हो, कसले कतिपटक खाने भनेर लुडो गेम है। यसरी ट्याप्प यसरी डाप्ने अनि कसले कतिपटक खाने भनेर चाहिँ आउँछ, अनि खाने, अनि आफ्नो मनको कुराहरू नि भन्ने, खाँदै कुरा गर्दै गर्ने हो। फेरि थाहा छ कि नै?
के कुरा गर्ने होला?
तिमीले मलाई क्वेसन सोध्ने, मैले तिमीलाई क्वेसन सोध्छु है। ल फर्स्टमा तिमीले गर न चालु। 6 पटक आइदिर्या भने पहिलोचोटि नै।
ए साइरा।
तिमीलाई चाहिँ फर्स्टमा हाम्रो घर आउँदाखेरि कस्तो फिल भइरहेको थियो, कस्तो नर्भस वाला, कस्तो मतलब हुन्छ नि?
खायो।
तिमीले नि खाऊ न ल, ल तिमीले नि एकचोटि यो गराएर खाऊ न ल। ल तिमीले नि यो ल मेरो सानीले नि गराएर खान्छ नै दे. ल यो लुडो गेम खेल्छ नि यसले पनि। ल गराउ त एकचोटि, यसमा के गराउ त, ट्याक्क पार, यहाँ ट्याक्क पार त राम्रोसँग। आयो, 5 पटक आयो। ल यिनले पनि खान्छन्, ल खाऊ है। तिमीले कतिपटक खायो गर है, यसले मलाई सताइरहेको छ। हामीले दिउँसो यो सुतेको बेला गेम खेल्ने भनेको थियौँ, भएन के, यो सुतेको बेला गेम खेल्न नै भएन, यस्तो भइसक्यो। मैले यसलाई क्वेसन सोधेको थिएँ, क्वेसन नै भनेनन् के।
भयो।
छ्या, यस्ता यस्ता नमुना मान्छेहरू छन्। मेरो कति पटक आउने होला? 5 पटक आयो छोराको र मेरो सेम सेम आयो भनेको। छोला
त्यो छोरा छोला।
यस्तो आटो जस्तो भएको हो, कुरै छाड्दियो के।
आऊ यहाँ आऊ।
मलाई यसको स्मेल चाहिँ खासै मन पर्दैन के, यो पिरो चाउचाउको अर्कै लाग्छ
कसको? चाउचाउको नुनको? ए तपाईँ पनि चाउचाउ नि पिरो नि।
क्या। यही बेलामा देख गाइस, अँ पनि आयो। यस्तो समस्या छ मलाई त। दौड्यो दौड्यो दौड्यो, जाऊ जाऊ टोयलेटमा गएँ है। ओके जाऊ छिटो टोयलेटमा जाऊ।
जाऊ।
हावा आयो, कस्तो गाह्रो छ मलाई त। 2 पटक। यसले मलाई कुनै क्वेसन नै सोध्दैन भने।
मैले के सोध्नु त के तपाईँलाई?
तिमीलाई के जिज्ञासा लाग्छ सोध न।
भन्नु के आज के सोध्नु मैले तपाईँलाई? को छोरा त?
कति पटक भयो?
के थाहा तर खान थाहा होला, मलाई थाहा हुन्छ।
हजुर आउनु भइसक्यो। मैले यिनलाई अब टन्नै क्वेसन सोध्छु, हेर्नु ल।
टन्नै के को टन्नै सोध्ने?
3 पटक। हजुर अँ गरिसक्यो। ओ टेन्सन भन यसले मलाई। तिमीलाई मेरो कुरा कुन कुरा मन पर्दैन?
मेरो तपाईँको? खै
हजुर यस्ता यस्ता नमुना नै भन, तिमीलाई कुन कुरा चाहिँ मन पर्दैन?
एउटा हुन्छ नि त नराम्रो बानी, कुन बानी मन पर्दैन मलाई? मलाई रे तिमीलाई कुन बानी मन पर्दैन मेरो?
तपाईँ रुने बानी मन पर्दैन
लज्जा,
त्यही हो मलाई।
तिमीसँग त रोखाएन है म आजसम्म। अनि तिमीलाई कुन
मसँग नरोए पनि त अरूसँग त गएर रुन्छ नि त, त्यही भएर क्या।
मेरो पालो आयो, एउटा क्वेसनले दिन बिताइदिए यिनले मेरो।
अलि
ल सेम सेम परिदिएर आएको, 3 पटक भइरह मेरो पनि। हजुर
यो मम्मीले भन्ने भयो, मम्मी भन्ने भयो।
खाँदा खाँदै गएँ गाइस, एकछिनमा आउँछु। यस्तो दिमाग खराब गरेर खाएकै कुरा थाहा मेरो 6 पटक आएको है। यसले ढोका लाएर बन्द गरेर हुक्क पाऱ्यो, टेन्सनै गायब पार्दा। यति छिटो फास्ट फास्ट खान मन छ मलाई, छिटो सक्न मन छ। हेर्नु गर्मीले कालो न कालो हप्सी जस्तो भइसक्यो।
अझ गाइज रे तपाईँ त अलिक गोरो देखाउँछ, मेरो खान्छ हेर्नु पहिला।
यो गाइस यता आऊ त ल, कुर्सीमा अटाएर राखेको यी गाइस भयो। अब तिमीले पनि खाऊ, म पनि खान्छु है। हेर्नु गाइस, हामी सानोले पनि खान्छन्, म पनि खान्छु नि सानो।
हाँस।
ल अन्डा खाऊ ल। हेर्नुहोस् भन, सोध मलाई क्वेसन,
के सोध्ने हो? सोधिसकियो।
मनमा भएको डाउट म आज क्लियर गरिदिन्छु सबको सामु।
भन्दा सिकायो त बाबु, मैले के भन्ने हो तेरो मम्मीलाई? गाइज भन्ने?
सोध न।
थाहा नै छैन के सोधौँ।
ल यिनी फेरि संस्कारी बुहारीवाला पऱ्यो क्या, त्यही भएर मम्मीहरूले यिनलाई चाहिँ सपोर्ट गर्नुहुन्छ कि राम्रो मान्नुहुन्छ।
हेर्नु न, हेर्न। ओहो, सपोर्ट गर्ने क्या र?
किनकि म मुखमा मतलब केही भन्नुभयो भने यस्तो होइन भनेर भनिदिइहाल्छु, यिनी भन्दैनन् क्या, यिनी चुप्प लागेर बसिरहेको हुन्छन्। अनि त्यही भएर चाहिँ सपोर्ट यिनलाई गर्नुहुन्छ क्या, संस्कारी बुहारी हो नि यिनी।
हो।
यिनी संस्कारी बुहारीमा पर्छ नि, म चण्डाली बुहारी। हजुर हजुर
संस्कारी गर म त। नि बाबु जाऊ तरुल खाने।
तरुल जाऊ, तरुल खनेर धेरै बनाएर लिएर आएँ है। कति लिएर आउँछु? हो लिएर आएँ ओके।
जाऊ।
अब ल संस्कारी बुहारीको पालो 6 पटक आयो। हजुर
फेरि छपटाइयो।
तिमी र म बसेर हेर्नुहोस् गाइस भन न, आऊ त आऊ त, यस्तो हो गाइस भन त, यस्तो चकचक गरेको हो यो मान्छेले, के भन्नु र खै पुरै छाडिदियो। अरे मेरो देवरको कुन कुरा चाहिँ तिमीलाई मन पर्दैन? यिनी जहिले गरिरहेको छन् क्या देवरसँग, त कुनै कुरा मन नपरेछ होला, कुन कुरा चाहिँ मन नपरे तिमी जहिले कच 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 गर्छौ होला भन, कुन कुरा मन पर्दैन मेरो देवरको?
मेरो बुढाको त
कुनै मन पर्दैन लास्टमा।
कुनै मन पर्दैन।
लज्जा, कुनै नपर्नेसँग चाहिँ कसरी बिहे गरेर आयो तिमी? जिन्दगी काट्छु रे आज। हेर सर्वस्व ठानेर आएर त अझ कुनै मन पर्दैन रे लास्टमा देख्यौ।
खै कसरी आयो थाहै छैन मलाई त।
के भनौँ त खै।
उहाँले मलाई किडन्याप गरिदिनु भयो कि।
ल पालो आयो है गाइस, यिनले कतिपल्ट खायो मलाई थाहा छैन, म त कुरै कुरामा व्यस्त छु, आफै चल्यो, म मान्दिनँ है यो। मेरो फोन बिग्रेको क्या, 5 पटक आएँ। यो चाउचाउ खाएर कस्तो भइसक्यो मलाई, मान्छेहरूले कस्तो त्यो पिरुवाला चाउचाउ कस्तो राम्रो हुन्छ, टेस्टी हुन्छ भन्छन्, त्यो राम्रो छैन मेरो भाग्य, त्यही भएर चाउचाउ पनि राम्रो छैन कि मेरो लागि,
होइन मिठो हुन्थ्यो यो ऊ भएर कि त्यो ल्याटल्याट गरेर
त्यही भएर चाहिँ मिठो नभए। एउटा ठिक लागेको छैन हेर्नु गाइस मलाई
ल भन्नु तपाईँहरूले, मलाई त सोध्नु भयो तपाईँलाई कुन कुरा मनपर्छ त दाइको?
दाइको, मलाई सबभन्दा ज्यादा कुरा मनपर्ने भनेको त्यहाँको जतिखेर चाहिँ म अब बोल्दिनँ यो मान्छेसँग भनेर बसेको हुन्छु नि, अनि त्यसको एकछिन पछि चाहिँ ओइ रिसाएको हो त भनेर चाहिँ म्यासेज गर्नुहुन्छ। यति धेरै पहिला झगडा गर्नुहुन्छ गर्नुहुन्छ, गाली गर्नुहुन्छ, अनि म रुन्छु, अनि फोन काटेर एकछिन पछि आधी घन्टापछि ओइ त रिसाएको हो भनेर चाहिँ म्यासेज गर्नुहुन्छ, त्यही कुरा मनपर्छ। अनि म रुँदाखेरि नरो भन्नुहुन्न कि फोन काटेर बस्नुहुन्छ, त्यो कुरा चाहिँ मलाई फिटिक्कै मन पर्दैन त्यहाँको। ल सोध अरू क्वेसन।
अरू त
सोध, उसलाई पनि सोध अरे। ल भन अब,
अहिले
भन्नुहोस् भन्नुहोस्, यहाँ आएर भन्नुहोस् न।
त्यसलाई होइन अझ भन भन भने
यहाँ
थाहा नै छैन।
कुर्सीमा छ है, कुर्सीमा चाहिँ राख्यो।
ए भगवान्,
यहाँ आएर भन्नुहोस् त, यहाँ मैले फोन कहाँ राखेँ, यहाँ आएर भन्नुहोस् त हजुरले पनि।
हेर्नुहोस् गाइस, हामीलाई थाहै नै छैन, यहाँले सोध्नु भनौँ न, के जवाब दिने, के भन्ने हो मैले?
तिमीलाई जे सोध्न मन छ त्यो भन भनेको कि मलाई जे सोध्न मन छ त्यही सोध। 5 पटक आयो।
मलाई थाहै नै छैन के सोध्ने, दिमाग छैन।
ल ठिक छ, ल ठिक छ। तिमीलाई यो घरमादेखि सबसे ज्यादा मन नपर्ने के, मतलब हामी धेरै फ्यामिली सबसे ज्यादा अब कहिले कसैले के भन्छ कसैले के भन्छ, कुन कुरा चाहिँ मन पर्दैन सबसे ज्यादा?
मलाई कुनै कुरा मन पर्दैन, मलाई रिस उठ्छ।
ल चाहिँ
मलाई कुनै कुरा मन पर्दैन।
एकछिन है, मेरो पालो है। यिनले कति पटक आयो मलाई थाहा छैन है। यस्तो रुडली जवाब दिन्छ नि, 5 पटक आयो। कुन कुरा क्वेसन सोधौँ भन्ने पनि थाहा छैन। छ्या मेरो त मलाई सोध, मेरो 5 पटक छ तर मैले सकिसकेँ है गाइस, खाइसकिसकेँ। मलाई सोध।
के सोध्नु हो तपाईँलाई?
हजुर सोध, सोध्न मन लागेको कुराहरू, कुन कुरा सोध्न मन छ त्यो कुरा सोध। कुन कुरा सोध्न मन छ? मैले खाइसकेँ, लास्ट वार्निङ हो यो, अब तिमीले मलाई सोध्न पाउँदैनौ।
मलाई थाहा छैन गाइस।
सक्यो गाइस मेरो चाहिँ। अब यिनको एक पटक छ,
गाइस
त्यसपछि चाहिँ लास्ट एकैछिन है सानो, म लगाइदिन्छु नि फेरि, लगाइदिन्छु फेरि म। ल यहाँ गेम कार्टुन चलिरहेको क्या यहाँ, अहिले मलाई वाक्क पारेर 4 पटक।
कार्टुन
तिमीले बच्चा कहिले बनाउने हो? अब
के सोध्नुला
छोराछोरीको प्लान कहिले हो तिमीहरूको?
बनाउँला बिस्तारै बिस्तारै, चिन्ता नगर्नु, किन चिन्ता गर्नु?
कहिले हो प्लान? त्यो के फ्युचर प्लान भन्छन् नि त्यस्तै कहिले हो?
अब होला।
केही मतलब आफूले केही सोचेको हुन्छ नि त, तिमीले यो गरेर चाहिँ म बच्चा बनाउँछु भन्ने सोच हुन्छ नि, के सोचेको छ?
सुन त धेरै सोचिरहेको छु, अब के गर्नु म तपाईँलाई
एउटा कुरा भन, कुन कुरा चाहिँ इम्पोर्टेन्ट लाग्छ तिमीलाई?
मेरो बुढाको धेरै कमाइ होस् अनि पैसा भएपछि बल्ल पो बनाउने होला, पनि थाहा छैन र।
ए पैसा मतलब अब देवरले चाहिँ पैसा कमाउनु पऱ्यो बच्चा बनाउनलाई।
हजुर।
अरू धेरै सोच्यो भने यो एउटा भयो, एउटा रिजन भयो। अरू? हजुर
अरू guys bye bye.
Okay guys, यिनले चाहिँ के भन्यो भनेपछि बच्चा बच्ची कहिले बनाउने भनेपछि जहिले देवरको कमाइ हुन्छ त्यहीलाई चाहिँ यिनीहरूले बच्चा बनाउने भन्यो होइन। देवरको कमाइ हुनलाई देवरलाई बाहिर पठाउनु पर्यो कमाउन। हुन त अहिले हाल त काम सिकिराख्नु भएको है, फेरि मैले के गरेको अरे यहाँ बसेर भनिदिनु होला, फेरि काम सिकिराख्नु भएको, गिरेल काम सिकिराख्नु भएको, अनि त्यही भएर चाहिँ अहिले कमाउन जान पाउनु भएको छैन बाहिर। काम सिकेर राम्रो गरेर चाहिँ बाहिर कमाउनु गएपछि धेरै पैसा हुन्छ नि त, त्यही भएर चाहिँ जानुभएको छैन। त्यही भएर यिनीहरूले पैसा कमाएपछि बच्चा बनाउने भने ठुक्क मेरो जिन्दगी यो चाहिँ मेरो सोच किन पहिला आएन, मैले पनि पैसा कमाएर बच्चा बनाउनु पर्थ्यो। त्यही पनि म खुसी छु, ह्याप्पी छु। मेरो ऊ सब थोक हो, मेरो जिउने आधार हो क्या। हजुर ऊ छ पत्र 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 बोल्ने अनि डिप्रेसनको शिकार हुनुबाट बचेको छु म। ऊ भएर चाहिँ, ऊ भएदेखि हो नि त अझ बढी मलाई बुढाको माया बढ्न थालेको क्या, आकर्षित भएको। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। र सबैजनाले भिडियो फर्स्टमा भन्ने कुरा हो यो त, मैले अन्तिममा भन्छु। भिडियो के भन्छ अरे, सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहेँ। यस्तो राम्रो देखिरहेको छु मैले, के भन्नु कि मैले आफूलाई आफूलाई। नेक्स्ट डे नेक्स्ट भ्लग एकचोटि बाबाई भनिदिउ त ल, अघि त पत्र पत्रै बोलेको थियो। ल गाइस, आज भिडियो अन्त्य भयो भयो। यस्तो वाला ल
Bye bye.
गरिदियो।
मम्मालाई नि एकचोटि पप्पी देऊ ल। मम्मालाई नि puppy. Bye bye guys.